क्षेत्रफलको अवधारणा सर्वप्रथम आयतबाटै सुरु भएको र हरेक ज्यामितीय वस्तुहरूको क्षेत्रफल निकाल्दा आयतसँग तुलना गरेर अथवा आयतकार वस्तुमा ढालेर निकाल्ने गरिएको भएकोले हामीले पनि आज चतुर्भुजका क्षेत्रफल निकाल्नको लागि विभिन्न प्रकारका सबै प्रकारका चतुर्भुजका क्षेत्रफल निकाल्नको लागि आयतबाट सुरु गरौँ। यो मसँग भएको आयत, यसको एउटा भाग लम्बाइ र अर्को भाग चौडाइ हुँदा लम्बाइ एल चौडाइ बी हुँदा यसको क्षेत्रफल कति हो त? एल इन्टु बी। आयतको क्षेत्रफल सामान्य रूपमा हामीले जानेको एल इन्टु बी भइहाल्यो, एउटा एक प्रकारको यो चतुर्भुज। अब वर्गको क्षेत्रफल निकाल्दा वर्ग भनेको लम्बाइ र चौडाइ दुवै बराबर भएको भयो। यो लम्बाइलाई एल भन्यो भने यो चौडाइ पनि एल नै हुन्छ, बराबर भएकोले L into L, L into L अर्थात् एल स्क्वायर। वर्गको क्षेत्रफल के भयो त? L square. अब समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने प्रयास गरौँ। हेर्नुहोस्, यहाँ एउटा समानान्तर चतुर्भुज छ। यो समानान्तर चतुर्भुजको यो आधार भुजा, योसँग यो बराबर यो आधार भुजा र यो ठाडो भाग हेर्नुहोस्, यहाँनिर ठाडो भाग देखिरहेछ, यो उचाइ छ याच। आधार भुजा बी मानौ, बेस भनेर बी मानौ, यो ठाडो भाग उचाइ याच भनौँ यसलाई, यो ठाडो भागलाई याच भनौँ, यो बी छ, यो याच छ। अब यसलाई पनि हामीले आयतकार वस्तुमा ढालेर त्यसको क्षेत्रफलसँग तुलना गरेर हेरौँ। अब यसलाई मैले यो ठाडो यो 90 डिग्री हुने गरेर यहाँ लम्ब हुने गरेर यसरी काटेँ, उचाइसँग उचाइ निकालेँ र यो टुक्रालाई लगेर मैले सिधै लगेर यता जोडेँ। हेर्नुहोस् है, यसरी जोड्दा यो आयत बनेको छ। अब आयतको क्षेत्रफल त लम्बाइ इन्टु चौडाइ हामीलाई थाहा छ। लम्बाइको भाग यो आधार भुजासँग ऐकै भुजा छ, हामीले काटेका छैनौँ, यो ऐ बी भनेको थियौँ, यसको नाम बी भयो। अनि यो उचाइ याच यहीँ देखिरहेछ, हेर्नुहोस्, यो ठाडो भाग उचाइ भनेको लम्बाइ बी चौडाइ याच, बी इन्टु एच अर्थात् आधार इन्टु उचाइ, आधार इन्टु उचाइ। समानान्तर चतुर्भुजको क्षेत्रफल के हो त? बी इन्टु एच अर्थात् आधार इन्टु उचाइ भयो। अब हामी समभुज चतुर्भुज अर्थात् रोम्बसको क्षेत्रफल निकाल्ने प्रयास गरौँ। यहाँ मसँग रोम्बस छ, हेर्नुहोस्, चारवटै भुजा बराबर भएको यो रोम्बस चतुर्भुज। अब यसको क्षेत्रफल निकाल्दा यसको यो विकर्ण हेर्नुहोस् है, यहाँबाट यहाँसम्म एउटा विकर्ण तानिएको छ, यताबाट यतासम्म एउटा अर्को विकर्ण तानिएको छ, दुईटा विकर्ण छन्। यो विकर्णहरूलाई यसो गरौँ, यो विकर्णको नाम D1 राखौँ। हेर्नुहोस् है, D1 diagonal 1 भनेको डायगोनल, यो डायगोनलको नाम D1 राखौँ। अनि यहाँदेखि यहाँसम्म भएको अर्को विकर्णको नाम D2 राखौँ। यो D1 हो, यो भाग हेर्नु होला, यहाँ लेखेको छ D1, र यहाँदेखि यहाँसम्म D2 हो। अब म यो D2 को यहाँ बीच मध्यबिन्दुबाट दुईटा विकर्णहरू काटेको छन् यो बिन्दुमा, र यो काटेको भागबाट यसरी यसलाई टुक्रा पार्दैछु। भन्नु मतलब यो D1 पुरै यहीँ छ, D2 चाहिँ यति मात्रै बच्यो, यताको भाग मैले यता काटेको छु भनेको D2 को आधा काटेको छु, अर्थात् यति मात्रै बच्यो कति भन्दा D2 को आधा D2 by 2। यसलाई हामीले D2 भनेपछि D2 by 2 बच्यो, यहाँ आधा बच्यो D2 को। अब यसलाई लगेर मैले सिधै यहाँ लगेर जोड्दैछु, हेर्नुहोस् है, यसलाई लगेर यता जोडेँ, यसलाई लगेर यता जोडेँ, ल हेर्नुहोस् तुरुन्तै फेरि यो के बन्यो, आयतकार वस्तु बन्यो। फेरि आयत बनिसकेको छ यहाँ। अब यो आयतको क्षेत्रफल भनेको त यही हो, लम्बाइ इन्टु चौडाइ नै हो। यो भागलाई हामीले यहाँ के भनेको D1 भनेको, थाहा छ यहाँ D1 भनेको हामीले यो D1 भाग भयो। अब यो कति छ त भन्दा यो भाग चौडाइ भाग कति छ त भन्दा यति छ। यति भनेको त अघिको D2 को आधा अथवा D2 by 2 भनेको यो D1 into यो D2 by 2 अर्थात् D1 into D2 by 2 अर्थात् हाफ D1 D2 अर्थात् दुईवटा विकर्णको गुणनफलको आधा। समबाहु चतुर्भुज अर्थात् रोम्बसको क्षेत्रफल कति हुँदो रहेछ? दुईवटा विकर्णको गुणनफल अपन 2, D1 into D2 by 2 भयो। अब हामी समलम्ब चतुर्भुज अर्थात् ट्रेपिजियम यसको चाहिँ क्षेत्रफल हेरौँ है त। मसँग यहाँ एउटा ट्रेपिजियम छ, हेर्नुहोस्, समलम्ब चतुर्भुज छ। यसलाई पनि आयतमै ढालेर यसको क्षेत्रफल निकाल्ने कोसिस गरौँ। यो समलम्ब चतुर्भुज राम्रोसँग हेर्नु होला, यो भुजासँग यो समानान्तर छ, त्यही भएर यो चतुर्भुज हो, त्यही भएर समलम्ब चतुर्भुज हो। अब यसको यो जुन छ यो भाग यहाँदेखि यहाँसम्मको भाग यसको आधा हुने गरेर मैले यहाँबाट काट्दैछु। त्योभन्दा पहिला यो तलको भाग आधार भुजा, अर्को आधार भुजा, दुईटा आधार भुजा छन् समलम्ब चतुर्भुजका। यसको नाम राखौं, यहाँदेखि यहाँसम्म ए नाम राखौं, ए, यो भुजाको नाम ए। त्यसको विपरीत समानान्तर भुजा जुन छ यहाँ माथि, त्यसको नाम यहाँदेखि यहाँसम्मको भागलाई के नाम राखौं, बी राखौं। र यसको उचाइ यहाँदेखि यहाँसम्म उचाइ कति छ त, याद छ भनौं, याद छ। अब मैले के गर्दैछु भने यसको उचाइको आधा हुने गरेर यहाँबाट स्वाट्ट यसरी काट्दैछु। हेर्नुहोस् है, आधा हुने गरेर भनेको यसको अब उचाइ कति बच्यो, एच बाई टू, एच को आधा बच्यो, एच बाई टू। यसको खास उचाइ एच थियो, अब यो बचेको उचाइ कति भयो, एच बाई टू भयो। यो काटेको भागलाई मैले यसरी ल्याएँ, हेर्नुहोस् है, यो भाग बी हो है, हेर्नु होला, यहाँदेखि यहाँसम्म ए हो, यो माथिको बी हो। अब यो यसरी ल्याएर बीलाई मैले कहाँ ल्याएँ भन्दा यसरी घुमाएर फेरि यहाँ ल्याएँ, जोडेँ। ल हेर्नुहोस् है, यसरी जोडेँ, यहाँदेखि यहाँसम्म ए थियो, फेरि यो बी यता आएर जोडिदियो, ए प्लस बी, यसको पुरा लम्बाइ ए प्लस बी हो। तर अझै पनि यो समानान्तर चतुर्भुजमा जस्तो छ, हुन त हामी समानान्तर चतुर्भुजको क्षेत्रफल निकालिसकेका छौँ, र यसलाई अझै हामी यो आयतमै ढालौँ। यतापट्टिको भाग फेरि यसरी ढल्केको भाग यसरी सिधा हुने गरेर यसरी काटेर यसलाई फेरि मैले यहाँ ल्याएर राखेँ। हेर्नुहोस् है, अब त आयत बन्यो, पुरै आयत बन्यो। यो सानो भाग यो बी हो, यो हामीले उताबाट घुमाएर ल्याएको भाग, अनि यो ए हो, यस ए को अलिकति बचेको टुक्रो यता पनि ल्याएर जोडेका छौँ। अर्को अर्थात् यो टोटल कति भयो त यहाँदेखि यहाँसम्म ए प्लस बी भयो। यो बी हो, यो ए हो, यसको बाँकी अलिकति टुक्रो यो पनि हो, भनेको यो टोटल गरेर ए प्लस बी। यहाँदेखि यहाँसम्म हामीले अघि मानेको ए प्लस बी भयो। अब यो उचाइ हो, यो त अघिको मैले यहाँदेखि यहाँसम्मकोलाई उचाइ मानेको थियौँ, याच मानेको थियौँ भने यो त याचको आधा भनेको थियौँ, आधाबाट काटेको एच बाई टू भयो। लम्बाइ ए प्लस बी, चौडाइ चाहिँ एच बाई टू भएपछि लम्बाइ इन्टु चौडाइ आयत छ नि यो त, त्यही भएर क्षेत्रफल कति भयो त A plus B into H by two, अर्थात् आधारका भुजाहरूको योगफल इन्टु उचाइको आधा यसको क्षेत्रफल हुने भयो, अथवा 1/2 A plus B into H भनेर हामीले जुन सूत्र लेख्छौँ यो ट्रेपिजियमको, त्यो यसरी बनेको हो। आयतमा ढालेर हामीले हेऱ्यौँ। अब हामी चङ्गा अर्थात् काइटको क्षेत्रफल निकालौँ। यो काइट अथवा चङ्गालाई पनि आयतकार वस्तुमा ढालेर आयतको क्षेत्रफलसँग तुलना गरेर निकालौँ। मसँग एउटा चङ्गा छ, हेर्नु होला। चङ्गामा यहाँ दुईटा विकर्णहरू काटिएका छन्, एउटा विकर्ण अर्को विकर्ण। एउटा विकर्णको नाम D1 राखौँ, डायगोनल 1, अर्को विकर्णको नाम D2 राखौँ, यसको नाम D1 हो यहाँदेखि यहाँसम्म, यसको नाम D2 हो यहाँदेखि यहाँसम्म है त, डायगोनल 1 र डायगोनल 2। अब यसलाई मैले काट्दैछु, हेर्नुहोस् है, यसरी काटेँ, यसरी काटेँ। काट्दा यहाँ मसँग अर्को यहाँ सिङ्गो फेरि चङ्गा यहाँ देखिरहेछ, भनेपछि मसँग टोटलमा यहाँ दुईटा एउटै साइजका चङ्गा रहेछन्। दुईटा एउटै साइजका चङ्गालाई अब फेरि मैले यसरी मिलाएर राख्दैछु, हेर्नुहोस् है, यसरी यी टुक्राहरूलाई फेरि मिलाएर राख्दा, यसरी मिलाएर राख्दा हेर्नुहोस् के बन्यो, आयत बन्यो, आयताकार वस्तु बन्यो, एकदम आयत। हेर्नुहोस् लम्बाइ चौडाइ। अब यो आयतको लम्बाइ कति छ त, आयतको क्षेत्रफल भन्दा त लम्बाइ इन्टु चौडाइ हो। आयतको लम्बाइ भने यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म कति छ त, यसलाई हामीले के राखेको हेर्नुहोस्, D1 नाम राखेको, D1। यसको चौडाइ भनेको यो भाग। अब यो कति छ त भनेको यसलाई हामीले के नाम राखेको D2, यहाँदेखि यहाँसम्म भन्नु र यो भन्नु त एउटै हो, D2। यो D1 यो D2 भनेको लम्बाइ इन्टु चौडाइ, D1 into D2। यसको पुरा क्षेत्रफल कति रहेछ, D1 into D2, दुईवटा विकर्णहरूको गुणनफलसँग बराबर रहेछ। तर हामीसँग यहाँ दुईटा चङ्गा भए हुनाले दुईटा चङ्गाको क्षेत्रफल D1 into D2 भयो त। अब एउटा चङ्गाको क्षेत्रफल निकाल्नलाई त त्यो दुईटा चङ्गाको क्षेत्रफललाई दुईले भाग गर्नु पर्यो। अब हामीले के गर्नु पर्यो भन्दा दुईटाको क्षेत्रफल D1 into D2 भए हुनाले एउटाको क्षेत्रफल कति भयो त, D1 into D2 भागा 2, एउटा, त्यसरी एउटा चङ्गाको क्षेत्रफल निस्किने भयो। त्यसो चङ्गाको क्षेत्रफलको सूत्र के हुने भयो त, दुईवटा विकर्णहरूको गुणनफललाई दुईले भाग गर्नु पर्यो, अर्थात् D1 into D2 upon 2 गर्नु पर्यो। अब हामी एउटा सामान्य खालको चतुर्भुज अथवा ओन्ली क्वाड्रिलेटरलको अथवा चतुर्भुजको क्षेत्रफल निकालौँ। हेर्नुहोस्, यो कुनै पनि विशेषता छैन यसमा, खालि चतुर्भुज मात्रै हो। र यो चतुर्भुजलाई पनि हामी आयतमा ढालेर यसको क्षेत्रफल कति हुँदो रहेछ हेर्ने कोसिस गरौँ। यो चतुर्भुजको मैले यहाँबाट यहाँसम्म एउटा विकर्ण तानेको छु, यहाँबाट यहाँसम्म विकर्ण, यो विकर्णलाई डायगोनल डी भनौँ, यसको नाम डी भयो। र अर्को यो शीर्ष यहाँबाट यो विकर्णमा लम्ब खिचेको छु, लम्ब पर्पेन्डिकुलर। अर्को यो बिन्दुबाट, शीर्ष बिन्दुबाट पनि यही विकर्णमा फेरि यहाँ अर्को पर्पेन्डिकुलर खिचेको छु। यसको नाम पी वान भनौँ, यसको नाम पी टू भनौँ। हेर्नुहोस् है, यो डी हो, डायगोनल डी, एउटा मात्रै डायगोनल खिचेको छौँ अहिले। अनि त्यो डायगोनलमा, त्यो विकर्णमा यहाँदेखि यहाँसम्म लम्ब खिचेको यसको नाम पर्पेन्डिकुलर वान पी वान, यसको नाम पी टू छ। अब यसलाई तोडेर हेरौँ है त। खोलेर हेर्दा यहाँ पनि मैले दुईटा चतुर्भुज छ नि, यस्तै अर्को चतुर्भुज पनि छ तल, जम्मा जम्मी यहाँ त्यस्तो खालका दुईटा समान साइजका एउटै आकारका के छन् भन्दा दुईटा चतुर्भुज छन्। अब यसलाई पनि जोडेर हेरौँ र आयत बनाउने कोसिस गरौँ। यसलाई यता राखौँ, हेर्नुहोस् है, यसलाई यता राखौँ, यसलाई यता राखौँ, यसलाई यता राखौँ। यसरी राख्दा हामीसँग फेरि एउटा आयत बनेको छ। आयत बनिसकेपछि त आयतको क्षेत्रफल त हामीलाई थाहा छ। आयतको क्षेत्रफल लम्बाइ इन्टु चौडाइ। हेर्नुहोस् है, यहाँदेखि यहाँसम्मको भागलाई हामीले के भने हो, डायगोनल डी भने हो, भनेको यो डी रहेछ, यहाँदेखि यहाँसम्म डी रहेछ। अब यहाँदेखि यहाँसम्म कति छ त भन्दाखेरि यो यहाँदेखि यहाँसम्मलाई के भने हो हामीले पी वान भने हो, यति त पी वान रहेछ। फेरि यो टुक्रोलाई भनेको यहाँदेखि यहाँसम्मलाई के भनेको हो, यहाँदेखि यहाँसम्मलाई पी टू भनेको, यो टुक्रो पी टू रहेछ। यो टोटल कति रहेछ, P one plus P two, यसको लम्बाइ P one plus P two, यसको चौडाइ कति रहेछ डी। अर्थात् यसको पुरा क्षेत्रफल कति भयो त P one plus P two into D भयो, P one plus P two into D. अब यहाँ त दुईटा चतुर्भुज थिए, दुईटा चतुर्भुजको त्यति भयो क्षेत्रफल भनेपछि एउटा मात्र चतुर्भुजको क्षेत्रफल कति होला त भन्दाखेरि त्यही अघिको P one plus P two into D लाई दुईले भाग गर्नु पर्यो, अर्थात् P one plus P two into D upon two यसको एउटा चतुर्भुजको क्षेत्रफल।